राष्ट्रिय अधिवेशनमा तपाईँहरू अहिले यहाँ उपस्थित हुनुभएको छ राष्ट्रिय सभागृहमा, या त आम नगरपालिकाहरू मेयरहरू हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
जस्तो आम नगरपालिकामा पछिल्लो समय देखिएको समस्या, मुद्दा, मामिलाहरू भयो होइन, चुनौतीहरू भयो, तपाईँहरूलाई काम गर्न कतिको चुनौतीहरू छ लगायतका यिनी आवश्यकताहरू के के हुन्, विस्तृत रूपमा तपाईँ भन्नुहोस्।
होइन, अब चुनौती र समस्या नहुने सवालै भएन। यो देशमै अब सबै यो देशको माथिल्लै निकायमै धेरै समस्याहरू देखिएको सन्दर्भमा स्थानीय तहहरूमा पनि समस्या हुने भयो। यद्यपि इच्छा शक्तिको अगाडि ती चुनौतीहरू हामीले पार गर्दै गइरहेका छौँ। म अघिल्लो 5 वर्ष पनि अहिले दोहोरिएर निर्वाचित भएको कारणले पनि मेरा धेरै योजनाहरू, पुरानै योजनाहरू हामीका निरन्तरता दिइरहेका छौँ। हामीले चाहिँ यसको चाहिँ पुराना पहिलो कार्यकालमा हामीसँग स्रोत साधन, कर्मचारीहरूको अभाव, ऐन कानुनहरूको अभावहरू थिए भने योचोटि चाहिँ हामीले त्यो कुरालाई पुरा गरेका छौँ। हाम्रो नगरपालिकामा हामीले आवश्यक पर्ने अधिकांश हामीले ऐनहरू, कार्यविधिहरू निर्माण गरिसकेका छौँ र हामीले एउटा नगर प्रोफाइल बनाएर एउटा त्यहाँको आवश्यकतालाई प्राथमिकरणका आधारमा हामीले रणनैतिक योजना समेत 15 वर्षको रणनीतिक पिरियडिक प्लान समेत निर्माण गरिसकेर हामीले एउटा सिलसिलेवार तरिकाले प्राथमिकताका आधारमा त्यहाँका समस्याहरूलाई हामीले सूचीकृत गरेर हामीले सिलसिलेवार तरिकाले कामलाई अगाडि बढाइरहेका छौँ।
जस्तो 5 वर्ष कार्यकाल बिताइरहँदाखेरि यस्ता समस्या चुनौतीहरू त कति भोग्नुभयो होइन? आम जनताले पनि त तपाईँमाथि प्रश्न गरे होला, त्यही पनि राम्रै काम गरेर त तपाईँलाई फेरि चुने होला न होइन? अब यी समस्याहरूले फेरि अबको कार्यकाल कतिको चुनौती पर्छ?
होइन, प्रश्न त हाम्रा अब सीमित स्रोत साधनका बावजुद असीमित आवश्यकताहरू छन्। हाम्रा जस्तो नगरपालिकाहरूमा हामी पछि 72 सालमा निर्माण भएका नगरपालिकाहरूमा जनताका नगरपालिकाभित्र प्राप्त गर्नुपर्ने आधारभूत आवश्यकताहरू नै हाम्रा पूर्वाधार विकासमा कमी छ। त्यसै कारणले हामीले यो अघिल्लैचोटि अधिकांश हाम्रा चाहिँ स्रोतहरू पूर्वाधार निर्माणमा हामीले खर्च गर्नुपर्यो र अहिले पनि हाम्रा ती पूर्वाधारका प्राथमिकताका आधारमा हामीले केही कामहरू अगाडि बढाएका छौँ र हाम्रो अझै पनि पूर्वाधार विकासमै हाम्रा अधिकांश स्रोतहरू खर्च गर्नुपर्ने बाध्यता छ र हामीले पूर्वाधार निर्माण भइसकेपछि हामीले अरू हामीसँग जो हाम्रो संविधानले प्रदत्त गरेका मौलिक अधिकारका कुराहरूमा, सवालहरूमा भयो, महिला तथा बालबालिकाहरू सवालमा, लैङ्गिक हिंसाका न्यूनीकरणका सवालमा, अरू विविध खालका हाम्रा त्यस्ता समस्याहरू छ जो सामाजिक परिवेशमा हामीले त्यसलाई समाधान गर्नुपर्ने छ दैनन्दिनका क्रियाकलापहरूमा, त्यसमा बल्ल हामीले चाहिँ गर्ने चाहिँ आवश्यकतामा हामीले राखेका छौँ। अहिले चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको पूर्वाधार विकासमै छ।